नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो सानो भिडियोमा। मैले चाहिँ हामी फुटबल खेल्न गएको थियौँ फुटसलमा, त्यसको एउटा सानो मेमोरीको लागि एउटा भिडियो बनाएर राखेको छु, पुरा हेरेर साथ दिनुहोला। हामी चाहिँ सेकेन्ड ह्वासाङ एनएफसी फुटसल कप 2026मा पार्टिसिपेट भएको थियौँ। हाम्रो टिम चाहिँ सगु एफसी एनएफसी छ हाम्रो क्लबको नाम चाहिँ। हामी चाहिँ फर्स्ट गेम खेल्न गइरहेको छौँ। यो फर्स्ट गेम चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूको लागि अथवा हाम्रो लागि मेमोरीको लागि मैले यो चाहिँ भिडियो रेकर्ड गरेको थिएँ। हाम्रो फर्स्ट गेम चाहिँ 경기도 광주 एफसीसँग परेको छ। हेर्दै जाउँ, अब उहाँहरू पनि थुप्रो प्र्याक्टिस गरेर आउनु भएको छ। हाम्रो टिम चाहिँ फर्स्ट टाइम अन्त कतै गेमहरूमा पार्टिसिपेट गर्न हिँडेको छौँ। हेर्दै जाउँ, एक्सपिरियन्स राम्रो भयो भने चाहिँ पक्कै पनि राम्रो भयो, नत्र भए केही सिकेर चाहिँ पक्कै आउनेछौँ हामीहरू। अब हाम्रो केटाहरू चाहिँ सबै रेडी छन्, सबैजना वार्मअप गर्दैछन्। अब हाम्रो दुइटै टिमको जर्सी चाहिँ निलो निलो भएको कारणले गर्दाखेरि त्यो के भन्छ यसलाई मलाई थाहा छैन, त्यो चिज लगाउन दिइरहेछ। अब त्यो लगाएर हाम्रो टिमले चाहिँ निलो जर्सीमा आफ्नै जर्सीमा खेल्नेछ, विपक्षी टिमले चाहिँ त्यो हरियो उस लगाएको छ। अनि अलिक बुढो बुढो बाजे चाहिँ हाम्रो रेफ्री छन्। यो बाजे चाहिँ अलिक कडा हुनुहुन्छ अरे, पुरानो बाजे हुनुहुँदो रहेछ। यो चाहिँ मैले भिडियो चाहिँ मेरो टिकटक लाइभ गरेको थिएँ, त्यही लाइभलाई रेकर्ड गरेर हाम्रो मेमोरीको लागि केही सिक्नको लागि काम लाग्छ भनेर रेकर्ड गरेर लगत्तै छिट्टै गेम सुरु हुन गइरहेको छ। दुइटै टिमहरू सेटमा आइसकेका छन्। अब केटाहरूको हात मिलाउने कार्यक्रम हुँदैछ, हेर्दैछौँ कस्तो हुँदैछ। यसो ट्याक्क खुट्टा तान्नै पऱ्यो होइन। अब बिहान पनि खासै प्र्याक्टिस गर्न पाइएन, खुट्टा तान्ने। गेम सुरु भइसकेको छ। ओ my God, oh my God. म पनि गेम चाहिँ अलि राम्रोसँग खिच्न पनि सकेको छैन कि आफै। अब गेम हेर्नु पऱ्यो, अब आफ्नै टिमहरूको गेम छ, चकाचक गेम हेर्नु पऱ्यो। केटाहरूलाई कहिलेकाहीँ हुटिङ लगाउनु पऱ्यो, हौसला दिनु पऱ्यो भनेर मैले नि पुरै गेम हेरेको छैन। अब यहाँ केटाहरू खेलिरहेको छन्, कति बेला के हुन्छ म आफैलाई पनि थाहा छैन यो भिडियो कस्तो बनेको छ भनेर। केटाहरूलाई अब मिहिनेत गराऊ खेलाऊ भनेको त हो, हामीले नि अब होप चाहिँ दिइरहेको। मेन चाहिँ टिकटकमा लाइभ गरेको रेकर्ड गर्दाखेरि चाहिँ यहाँ आवाज नआउँदो रहेछ र मैले यो चाहिँ भोइस ओभर गरेर यो भिडियो अलिकति हेर्न लायक होस् भनेर। हाम्रो चाहिँ एक गोल खाइसकेका छौँ हामीले चाहिँ। अब गोलकिपर थोरै यतापट्टि आउँदाखेरि चाहिँ हाम्रो गेम थोरै मिस हुन गयो। एक गोल, विपक्षी टिमले एक गोल स्कोर गरिसकेको छ, हामी चाहिँ 0 छ यतिन्जेलीसम्म। हेरौँ अब केटाहरूले अझै राम्रो खेल्नुपर्छ, हाम्रो केटाहरूले धेरै राम्रो खेल्नुपर्छ। केटाहरूको राम्रो कम्पिटिसन गइरहेको छ। हाम्रो केटाहरू फर्स्ट टाइम खेलेको भए पनि राम्रै गरिरहेको छ यतिन्जेलीसम्म चाहिँ। अब हाम्रो चाहिँ सानो फुटसलमा खेलिरहेको बानी, यहाँ चाहिँ केटाहरूले खुट्टा चाहिँ अलि बढी धसियो, ग्रिप राम्रो भएन भन्दै थियो। अब हाम्रो चाहिँ ग्राउन्ड अलि अलि पुरानो पुरानो जस्तो छ, धेरै प्र्याक्टिस गरिरहेको ठाउँमा चाहिँ यो ग्राउन्ड चाहिँ राम्रो हो है। यो चाहिँ मेन चाहिँ हुनुपर्ने यस्तो हो। यहाँ चाहिँ केटाहरू दौडधुप छन्। म चाहिँ खासमा फुटबल खेल्न आउँदैन मलाई चाहिँ, म चाहिँ कहिलेकाहीँ यसो ज्यानलाई कसरत गर्नको लागि मात्रै भयो भने जान्थेँ। केटाहरू खेलिरहेको छन्, कहिलेकाहीँ चाहिँ अब त्यसको लागि माफ चाहन्छु। कहिलेकाहीँ चाहिँ मैले पुरा बल जता छ त्यतै आफ्नो उस लग्न पनि सकेको छैन। मैले क्यामेरा बल जता छ त्यतै क्यामेरा लग्न पनि सकेको छैन कुनै कुनै टाइममा, त्यसको लागि सरी भन्न चाहन्छु। टिकटकमा पनि 4जना भ्युवर हुनुहुँदो रहेछ अहिले चाहिँ, हेर्दै जाउँ बिस्तारै भ्युवर पनि बढ्नुहुन्छ होला। अस्ति लाइभ गर्दा त भ्युवर अलि धेरै भयो जस्तो लागेको थियो। गोल चाहिँ अहिलेसम्म 1-0 छ है त। अब मेन त हाम्रो आशा भरोसा भनेको हाम्रो गोलकिपरै हो। गोलकिपरले राम्रो छेकिदिनु भयो भने चाहिँ हामीलाई गेममा राम्रो होप मिल्छ। हाम्रो टिमको क्याप्टेन चाहिँ झापाली दाई हुनुहुन्छ। सबैजना चाहिँ अब फर्स्ट टाइम बाहिर यसरी खेल्न आएको, नेपालमा चाहिँ खेलिरहेको साथीहरू हो, यहाँ चाहिँ अलिक खासै नखेलेको। केटाहरू चाहिँ यस्तो अलिक आत्तिएर खेले जस्तो देखिन्छ नि है, आत्तिएरै खेले छन् केटाहरू। फर्स्ट टाइम यसमा खेलेको भएर हो नि होला, केटाहरू अलि आत्तिएर खेलेको छन्। हो, यो चाहिँ गोल गयो, एक गोल गयो होइन, बल्ल भयो। यो चाहिँ एक गोल गयो, हाम्रोबाट मिस भयो कि के भयो, एक गोल गयो। यो दाइ चाहिँ थाकेर आइसक्नुभयो, अघि चाहिँ गोल भएको रहेछ, अघि चाहिँ छेकेको रहेछ, सरी फर that. एक गोल खाइयो हामीले, बल्ल एक गोल खाइयो। म आफैले नि यो भिडियो हेर्दै भोइस ओभर गरेको छु, मिस्टेक हुन नि सक्छ। मेन चाहिँ भिडियो चाहिँ हेर्नु होला। गेम चाहिँ राम्रै भएको थियो, हाम्रो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, अझै धेरै प्र्याक्टिस चाहिँ गर्नुपर्ने देखियो हाम्रो चाहिँ। म पनि फर्स्ट टाइम हेर्दैछु यो भिडियो कस्तो छ के छ सबै मफालाई थाहा छैन। अब गेमको नतिजा त मलाई थाहा छ, तर पनि अब यो भिडियोमा अलिकति सस्पेन्स राखिरहेको छु, कसले कस्तो नतिजा ल्याउँछ तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। हाम्रो केटाहरूले अलिक पेल्न सकिरहेको छैन क्या, त्यो पोस्टमा गोल हान्न सकिरहेको छैन। म्याक्सिमम् बल त हाम्रो हाफ पिचबाट उता नै छ, तर पनि गोल स्कोर गर्न चाहिँ सकिरहेको छैन कि केटाहरूले। हाम्रो सुबत लामा भाइ चाहिँ खुब दौडेको छ, 21 नम्बर जर्सी। हाम्रो रबिन थापा दा 25 जर्सी नम्बर। हाम्रो केन्द्र सर हुनुहुन्छ क्या, 9 नम्बर जर्सीमा केन्द्र सर हुनुहुन्छ। हाम्रो गोलकिपर। ओ सरी फर that, यहाँ फेरि म्यासेज आएको रहेछ, यो म्यासेजको रिप्लाई दिने ओर्ने गर्नलाई। ओ my God, यो भिडियो चाहिँ म हटाउँछु है त, कसरी हुन्छ। अब यहाँ चाहिँ यस्तो छ, गेम सुरु भइरहेछ, हेर्दैछन्। अब मोबाइल चाहिँ मैले खासमा यो कमेन्ट पनि मैले पढ्न भ्याएको छैन टिकटक लाइभमा कसले के के कमेन्ट गर्नुभएको छ। 7 जना चाहिँ जोइन हुनुभएको रहेछ, के के भन्नुभएको छ अब मैले त्यो हेर्न नि भ्याएको छैन, त्यसको लागि सरी भन्छु यही भिडियोबाट। बहुत टेन्सन भइरहेछ हामीलाई यहाँ चाहिँ। अनि दाइले चाहिँ पुरा टेन्सन भन्नु, म त खेल्न सकिनँ केटाहरू, म 10 मिनट त खेल्छु जस्तो लाग्थ्यो, 2 मिनट पनि खेल्न सकिनँ सरी भन्दै आउनुमा चाहिँ हाम्रो विजय दाइ चाहिँ। तर यस्तो उसमा खेल्दा चाहिँ अलिक गाह्रै हुँदो रहेछ भन्ने चाहिँ केटाहरूको एक्सपिरियन्स सुन्दा चाहिँ त्यस्तो सुन्नमा आयो। अब म चाहिँ अब पक्कै पनि छिर्ने हिम्मत चाहिँ गर्दिनँ म चाहिँ। यो भिडियो चाहिँ अब 20 मिनटको गेम हो, 10 मिनट फर्स्ट हाफ अनि सेकेन्ड हाफ चाहिँ 10 मिनट गरेर 20 मिनटको। अब यति टाइम थप उस गर्यो त्यो पनि हामीले केही हेर्नै पाइएन त्यसमा चाहिँ। लाइभ चाहिँ केमा छ के छ भन्दैछन् साथीले। यो चाहिँ मेरो रुममेट हो। यो स्क्रिन रेकर्ड भएर अलि भिडियो चाहिँ खासै राम्रो नआएको होला, अथवा मैले त राम्रो देखेको छु मेरो डिभाइसमा पक्कै पनि। तपाईँहरूले कस्तो देख्नुहुन्छ अब प्रतिक्रिया दिनु होला। यहाँ म पनि एकदम ध्यान दिएर हेरिरहेको छु यो गेम चाहिँ कस्तो छ, कस्तो खेलेछन् त केटाहरूले भनेर। त्यति बेलाको त मैले त मेमोरी त मलाई त त्यो रिजल्टले नै सस्पेन्स बनाएर टेन्सन बनाइदिएर क्या एकछिन त। अनि यहाँ मैले कस्तो गेम खेलेँ भन्ने कुरा सबै बिर्सिएको। अनि बाटोमा घर फर्किँदा फर्किँदा गर्दा चाहिँ अलिअलि यस्तो यस्तो ठाउँमा के भयो यो भयो भन्ने चाहिँ सम्झेको छु। हेर्दै जाउँ अब यहाँ गेम कस्तो हुन्छ। गोल पनि अब गोल हानेको बेलामा पनि हो हाम्रो चाहिँ एक गोल भएको छ। ल केटाहरूले ताली बजाए, खुसी भएर ताली बजाएन्। एक गोल चाहिँ हाने केटाहरूले। हाम्रो केन्द्र सर चाहिँ थाकेर आउनु भएको छ, अर्को साथीलाई पनि पालो दिनु पऱ्यो भनेर होला। हामी चाहिँ 10 जना थियौँ, 10 जनामा 10 जनै खेलेका छौँ। तैपनि गेम चाहिँ अब यस्तो कस्तो बनिएको छ हेर्नु होला। अब रबिन दाई पनि आउनुभयो सगु एनएफसीको। अब हाम्रो बबिन सर जानुभएको छ, हेरौँ बबिन सरको पर्फर्मेन्स हेर्नु होला। बबिन सरको पर्फर्मेन्स मस्तले हेरौँ। अब बबिन सरले के छ सिक्नुपर्ने यसबाट नै सिक्नु होला, अथवा कस्तो पर्फर्मेन्स गर्दो रहेछु। अब आफ्नो त आफूले झ्याप्प हेर्न पाइँदैन, यो तपाईँहरूको लागि मौका हो, मैले भिडियो बनाइदिनु पनि होइन। राम्रै बनाएको रहेछ भिडियो चाहिँ, जे होस् गेम चाहिँ राम्रै देखिएको छ। मैले चाहिँ मोबाइल चाहिँ यत्तिकै राखेर मेरो आँखाले जता हेर्छ त्यतै सकेसम्म चाहिँ त्यतै घुमाएको थिएँ। अब कहिलेकाहीँ चाहिँ मिस्ड हुन नि सक्छ। फल चाहिँ खासै धेरै भएको छैन अहिले चाहिँ। कमेन्टमा चाहिँ केही पनि भनेर आएको छैन। लाइक का इला सा नाम पनि कस्तो लाइक the live भन्नुभएको छ, धन्यवाद छ उहाँलाई पनि टिकटक लाइभ गरिदिनु भएकोमा। अहिले चाहिँ टिकटक लाइभमा 11 जना पनि हुनुभएको रहेछ, मैले त त्यो पनि हेर्न भ्याएको थिएन हिजो। हिजोको गेम चाहिँ आज मैले यो होस्टिङ गर्दैछु जस्तो भनौँ। अब यो म मूर्खता गरिरहेको छु कि सही गरिरहेको छु थाहा भएन मलाई। यो युट्युबमा अपलोड गरेर सेभ गर्नको लागि चाहिँ मैले यो भिडियोमा भोइस ओभर गरेको हो।
बिना साउन्डको भिडियो पनि के राख्नु युट्युबमा भनेर। साथीहरूलाई चाहिँ मेरो भिडियो हेर्न चाहिँ हतार भइसक्यो, हामी कस्तो खेलेका छौँ, के छ सिक्नुपर्ने, मलाई छिटो पठाइदिनु न भनिरहनु भएको छ। केन्द्र सरले मलाई कति गाली गर्नुभएको रहेछ, तपाईँ मान्छे खत्तम हैसम्म भनिसक्नुभयो यति भिडियो नपठाइदिएर। अब छिटै आउँदैछ, मैले यो भिडियो आजै अपलोड गर्ने तयारी गरिरहेको छु। हेरौँ केटाहरूको म्याच हेर्नु त अब कति बेला गोल जान्छ भन्ने अब मैले त देखेको छु, अब यो क्यामेरामा देखिएको छ छैन त्यो पनि थाहा छैन मलाई। अब यस्तो सिम्पल गोलकिपरको हातमा गोल बल दिएर नि हुन्छ त नि हाम्रो दाईहरूको खेल हो, धिक्कार छ भन्न पनि भएन। 14 नम्बर जर्सी हाम्रो बबिन सर हुनुहुन्छ, हाम्रो पुष्पा दाई कपाल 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 पुष्पा झुकेगा नै भन्थ्यो के अरे। खै हेरौँ अब यसको गेमको रिजल्ट पछि के हुन्छ, झुक्छ कि झुक्दैन। तर केटाहरू चाहिँ हाम्रो कम्पिटिटरको पनि राम्रै हो, खेल चाहिँ अब राम्रै हो। फर्स्ट टाइम पहिला पहिला पनि खेल्नु भएको थियो होला, उहाँहरूसँग खासै राम्रो कन्भर्सेसन त गराइनँ मैले। म फेरि अलि भिडमा बोल्न डराउने लजाउने मान्छे, डराउने त के भन्नु लजाउने मान्छे। ओ हाम्रो गोलकिपरको खुट्टा दुखेर हामीलाई यस्तो एकदम गाह्रो भएको पनि थियो। यो हाम्रो अब मेन अगाडिको त्यो स्ट्राइकर भन्छ नि, स्ट्राइकरलाई चाहिँ हामीले गोलकिपर राख्न परेको थियो। यस्तो हामीलाई चाहिँ धेरै लस भएको थियो कि मेन हामीले गोल स्कोर गर्न नसक्नु एउटा कारण त्यो पनि होला जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो स्ट्राइकरलाई चाहिँ गोलकिपर राख्नु बाध्यता, हामी हाम्रो सधैँ गोलकिपर खेल्ने साथीलाई चाहिँ खुट्टामा चोट लागेर खुट्टा फर्कियो भनेर आएर अब म गोलकिपर बस्न सक्दिनँ सरी भन्दै हुनुहुन्थ्यो। अब त्यो हाम्रो लागि अब दुर्भाग्य भन्ने हो कि के भन्ने हो, हाम्रो स्ट्राइकरलाई गोलकिपर राख्नु परेको छ। तर पनि उहाँले नै गोलकिपर राम्रो भूमिका निभाउनु भएको छ, गोलकिपरको राम्रो भूमिका निभाउनु भएको छ। हाम्रो विपक्षले समेत उहाँको प्रशंसा गरेको थियो। मलाई त्यो सुनेर अचम्म लाग्छ। मैले उहाँको गोलकी फेरि अहिलेसम्म देखाएको थिइनँ, कहिले गोलकी गर्नुभएको थिएन, सायद नेपालमा गर्नुभएको थियो कि। केटाहरू खेलिरहेकै छन्। अब अलिकति अलिकति स्पिड पनि कम भयो जस्तो लाग्छ मलाई। हाम्रो यत्रो 10जना फेरेको छ, फेरेको छ गर्नुपर्ने त हाम्रो स्पिड पनि कम भएको होला। हाम्रो पुष्पजी खै थाके जस्तो छ, अब जानु न जानु न भने जस्तो छ। फेरि फेरि हामीले चेन्ज गरेका छौँ। अब यहाँ को जाँदै हुनुहुन्छ, केटाहरूको चेन्ज गरे जस्तो छ। हाम्रो बसन्त दाई पनि जानुपर्छ, बसन्त दाई नगइकन त्यहाँ गेममा चेन्ज आउनेवाला छैन जस्तो लाग्थ्यो मलाई। हेरौँ अब कति बेला जानुहुन्छ हाम्रो बसन्त दाई। सिंह दाई 8 नम्बर जर्सीमा हुनुहुन्छ। सबै जल्दा बल्दा खेलाडीहरू हुन् हाम्रो। 10 मिनट भएको छ जस्तो छ। 10 मिनटपछि अब हाम्रो यो पोस्ट चेन्जिङ काम सुरु भएको छ। हामी पनि अब पोस्ट चेन्ज गरेर पहिला तल्लो पोस्टमा हाम्रो गोलकिपर थियो, अब माथिल्लो पोस्टमा भयो। हाम्रो चाहिँ यो सेड एमा खेलिरहेको थियो हाम्रो खेल चाहिँ। खेल सुरु भइसकेको छ। पानी खाना नि खाएनन् केटाहरूले यार, यस्तो पानी खाएर यस्तो घाँटी त भिजाउनु पर्ने, तर यस्तो गेमको जोसमा त्यो केही यादै नआउँदो रहेछ सायद। टिकटक लाइभभरि भिडियो अलि राम्रोसँग हेर्न नि पाइएन, फेरि एडिटिङ गर्नु मलाई आउँदा पनि आउँदैन, यो कसरी हटाउने के गर्ने भनेर। ठिकै छ, त्यसको लागि सरी छ, यत्तिकै हेरिदिनु होला, अब गेमको लागि हेरिदिनु होला। तर यहाँ म्यान चाहिँ म्याक्सिमम् गेम चाहिँ राम्रै देखाएको रहेछु मैले चाहिँ, यो खुसी लाग्यो। मैले 10 मिनटसम्म चाहिँ बल जता छ त्यतै देखाएको छु क्यामेरा चाहिँ मैले, यो चाहिँ खुसी लाग्यो यति चाहिँ। आज दाइले चाहिँ भन्नुभएको थियो तिमीले बलमा कहाँ देखाएको थियौ, सबै भुइँमा देखाएको थियौ भन्दै हुनुहुन्थ्यो, तर जे होस् म्याक्सिमम् टाइम चाहिँ मैले बलमै देखाइरहेको छु मेरो क्यामेरा चाहिँ। तर कुनै कुनै बेला चाहिँ अब जोस आउँछ नि त, आफ्नै टिम खेलिरहेछ, क्यामेराभन्दा बाहिर मेरो आँखाले हेरेर उता हेरौँ अलि ध्यान दिउँ भन्ने लाग्दो रहेछ। यो जसलाई पनि लाग्छ होला, अथवा मेन क्यामेरामै कन्सर्न। मैले अरू टिमहरूको भिडियो लाइभ गर्दाखेरि चाहिँ मैले त्यो मेन मोबाइलमा फोकस गरेको थिएँ, तर आफ्नै साथीहरू खेल्दाखेरि चाहिँ मेन आफ्नै आँखाले गेम हेरौँ भन्ने हुँदो रहेछ क्या, मोबाइलमा हेरौँ भन्दा नि। केटाहरूले कति स्कोर गर्यो अहिलेसम्म थाहै छैन मलाई, कहाँ तपाईँहरूलाई यति गोल भयो भनेर सुनाउन नि सकेको छैन। एकचोटि त ताली बजाएको त त्यही हो हामीले देखेको कुरो है, त्यही एक गोल होला है। ओ my God, 2 goal हानेका हुन् केटाहरूले, कता गयो 2 goal? Okay okay, let's chill केटाहरू, चिल, राम्रोसँग खेल्नुपर्छ, राम्रोसँग खेल्नुपर्छ। ल ल ल भन्दै हुटिङ दिएको हामीले, पुरा हुटिङ दिएको। गोलकिपर नभएको बेलामा चान्स ल्याउनुपर्छ भनेर हाम्रो केन्द्र सर गोलकी बसिरहनु भएको छ। केटाहरूलाई अब लास्टै पेल्दैछन् यहाँ हाम्रो गेममा चाहिँ हामी पेलिएका छौँ अहिले। अहिले राम्रो पर्फर्मेन्स गर्न सकेका छैन केटाहरूले।
दौडिन त दौडिरहेछ, तर खेलाइरहेछ उनीहरूले हामीलाई। हेर्नु त, हेर्नु त, त्यो खेलाइरहेको हामीलाई। ओ my God, हाम्रो पर्फर्मेन्स एकदम विक के है। हामीलाई चाहिँ अलिक राम्रो एकदम धेरै सुधार्नुपर्ने देखिन्छ। अब मेन चाहिँ हामी चाहिँ यहाँ खास के हो भने हाम्रो यहाँ फुटसलमा 6 जना खेलिरहेको, हाम्रो चाहिँ यो टिम सेटै अब को कहाँ बस्ने चाहिँ ठ्याक्कै नमिलेको क्या हाम्रो चाहिँ अलिक। अब यसलाई चाहिँ हामीले चाहिँ यो रेगुलर प्र्याक्टिस गरेर यही 5 जनाकै सेटमा प्र्याक्टिस गरेर नि जाने जस्तो कुरा भइरहेछ। जानुपर्छ, हामी यसरी नै जानुपर्छ पक्कै पनि। जहिले जसरी खेले पनि, जो जहाँबाट खेले नि 5 जना 5 जनाको सेट बनाएर खेल्ने गर्नुपर्छ। केटाहरू चाहिँ खुब उस गरेका छन्। 13 जना चाहिँ लाइभमा जोइन हुनुभएको रहेछ। मलाई हेर्दा यो पनि थाहा थिएन, आज आएर हेर्दैछु मैले बल्ल। हाम्रो चाहिँ 15 मिनट कटिसक्यो, 15 मिनट कटिसक्यो। अब कति गोल भयो के भयो, यो यस्तो भिडियो बनाएको छु, कति गोल भयो कति बेला थाहै छैन। म आफैले थाहा छैन, म आफै सक छु यो हेरेर। गोल हानेको बेलाको भिडियो देखाउनै नसकेको रहेछु मैले, सरी फर that. Goal भएकै छैन होला सायद, गोल भएको भए त पक्कै हामीले ताली बजाउने नै थियौँ होला। गोलकिपरको चाहिँ राम्रो पर्फर्मेन्स थियो है, राम्रो पर्फर्मेन्स, सबैले तारिफ गरेको। अनि अरूले सबैले आफ्नो आफ्नो तर्फबाट मिहिनेत चाहिँ गरेको हुनुहुन्छ। अब कर्नरिङ हान्ने बेला जस्तो छ। डबल ट्याप गरेर भिडियोलाई लाइक गर्नुपर्ने रहेछ, आफैले आफैले गरेछु क्या। हाम्रो टिमको क्याप्टेन 17 नम्बर जर्सी, goal miss भएर कर्नरिङ हान्ने म बेला आएछ क्या। कर्नरमा ट्याक्क ग्याम हान्नु सके त हुन्थ्यो, केटाहरूले गोल हान्न सक्दैनन् केटाहरू, कस्तो कमजोर भयो कि के भयो भयो। यहाँ फुटसलमा हेर्दा त राम्रै हो, टिममा फेरि केही त्यस्तो कमजोरी देखिँदैन फ्याट्ट हेर्दाखेरि। अब लास्टमा अब पर्फर्मेन्समा के भयो, गोल स्कोर गर्न सकिएन हामीले। अब सबभन्दा कमजोरी त त्यही ठुलो कुरा होइन, फुटबलमा गोल स्कोर गर्नै नसकेपछि त सबभन्दा ठुलो कुरा त्यही बन्नु पऱ्यो। हेरौँ अब कस्तो हुन्छ कस्तो हुन्छ हेरौँ। बल चाहिँ हेर्दा त ओहो, यस्तो लड्नु परिरहेको छ, गिद्धले एउटा हड्डीको लागि लड्नु परे जस्तो, यस्तै त रहेछ नि फुटबल खेल भन्ने होइन त। ओ my God, 17 minute भइसक्यो, 17 मिनट। सिटी बन्ने बेला भइसक्यो। केटाहरूले गोल हानेकै छैनन् कि के हो, एक गोल जसरी नै ल्याउनु पर्ने छ। हाम्रो केटाहरूले गोल हान भन्छु मान्दैनन्, हान्दैनन्, सक्दैनन्। अन्त हामीलाई पेलेर खालि केटाहरूले हाम्रो हाफ पिचभन्दा उतै छौँ हामी त, हाम्रो हाफ पिचतिर त बल ल्याउन पनि सकेका छैन केटाहरूले, यस्तो कमजोर खेलेछौँ हामी। हाम्रो बिचमा लिएर आयो केटाहरूले, उता लैदिइहाल्छन् बल, यस्तो फास्ट लगिदिइहाल्छ। यो म्याच चाहिँ फर्स्ट प्राइजलाई चाहिँ नेपाली 3,50,000 छ जित्ने मान्छेलाई, फर्स्ट हुनेलाई। त्यत्रो 3,50,000। अनि चाहिँ पार्टिसिपेसनको लागि चाहिँ 35,000 पर टिम भन्ने कुरा सुन्दै थिएँ मैले, सायद त्यही नै होला। म चाहिँ साथीहरूसँग जाउँ, एक घुम्न पनि हुन्छ, मेमोरी पनि हुन्छ भनेर सँगैसँगै गएको। अनि म चाहिँ भिडियोसम्म भए नि बनाऊँ, अब मेमोरीको लागि केटाहरूको लागि काम लाग्छ भनेर भिडियो चाहिँ बनाएँ मैले। 18 मिनट 55 सेकेन्ड भइसक्यो। फाइनल्ली अब यहाँ कसरी कसरी कति बेला गोल हानेको छ त्यो चाहिँ देखाउन सकिनँ, म आफैले देखेर थाहा पाउनै सकेको छैन कति बेला गोल गएको के हो भनेर। अब तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ होला, पक्कै पनि केटाहरूले चाहिँ थाहा पाउँछन् होला। मैले यहाँ अब मैले नै भिडियो राम्रोसँग हेरिनँ कि के हो, अझै दुई तिनचोटि हेर्नुपर्छ होला मलाई। मैले नै फर्स्ट टाइम हेर्दैछु यो भिडियो, कहाँ के गरिरहेछन् केटाहरूले मिसै पाएकै छैन मैले। गोल त कता गएछ, बल कता गएछ, म कताको भएछु। ताली त एकचोटि बजाएकै हो, त्यसपछि खै त ताली बजाएको हामीले। मेरो पुष्प दाई थाकेर कम्मरमा हात राखेर खेल्दै हुनुहुन्छ। ओ my God, यसरी नै खेल हुन्छ त? त्यति सजिलै हाम्रो केटाहरूलाई झुक्क्याइदिए। गोल गए जस्तो छ केटाहरू, विपक्षी टिमहरूले गोल यहाँ गोल हानेनन् हानेनन्, मिस गरे मिस गरे। यो चाहिँ मलाई याद छ, यति बेला चाहिँ गोल हानेको होइनन्, मिस गरेको हुन्। कति बेला गोल हानेछन् त खोइ।
यतिन्जेलसम्म त हाम्रो अपोनेन्ट टिमले 3 गोल हानिसक्यो होला। त्यसो यो गेममा चाहिँ हामीले 2 गोल, विपक्षी टिमले 3 गोल हानेर हामी चाहिँ यो गेममा हारेका थियौँ। अब सायद टाइम सकिन लाग्यो होला। मैले भिडियो बनाएको 20 मिनट भइसकेछ। सायद 1-2 मिनट अलि अगाडि नै बनाएको थिएँ मैले भिडियोहरू चाहिँ। अब यतिन्जेलसम्म चाहिँ हाम्रो 3-2 भएको छ। नराम्रो चाहिँ हारेको छैनौँ हामी चाहिँ, तर एक स्कोरले गर्दा हार्नु भनेको त नराम्रो नै मान्नु पऱ्यो। तर हामीले धेरै कुरा सिकेका छौँ यो गेमबाट। अब यसपछि फेरि हाम्रो लगभग 1.5 घन्टापछि अर्को गेम छ। त्यो अर्को गेमको भिडियो पनि छ मसँग, त्यो भिडियो पनि राख्छु मैले। अब मलाई चाहिँ के छ भने केटाहरूले एक गोल मात्र बाँकी छ, स्कोर गरिदिए हुन्थ्यो भनेर पुरा जोसका साथ हेरिरहेको छु मैले। खै त खै त, केटाहरूले गोल हानेनन् एकदम। मैले यो क्यामेरा पनि राम्रोसँग फोकस गर्न सकेन छु कि मैले गेम आफैले हेर्नु लागेर यो क्यामेरामा फोकस गर्नै सकेन छु। हेर्नु त, त्यही भएर बाहिर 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 छ, बलमा क्यामेरा नै रहेन रहेछ। Sorry for that. यो भिडियोलाई अब एकदम स्लो मोसनमा बनाएर हेर्नुपर्ने छ। अब टाइम सकिन लागिसक्यो। 22 मिनट 53 सेकेन्डको भिडियो बनेको रहेछ। 21 मिनट 16 सेकेन्ड भनेपछि अब 1 मिनट 40 सेकेन्ड जति बच्यो। 1 मिनट 40 सेकेन्ड, लास्ट मिनटमा गोल गर्नु सक्नु पनि हाम्रो लागि राम्रो अपर्च्युनिटी हुने थियो। अफसोस, सकिएन हामीले। केटाहरूले मिहिनेत चाहिँ गरेकै हुन्। अब विपक्षले पनि ढुक्कै मिहिनेतै गरेर आएका होलान्, त्यसै त हामीलाई किन जित्थ्यो र। त्यति सजिलो त पक्कै थिएन हामीलाई जित्नको लागि, तर केटाहरूले जिते। सकिए जस्तो छ, टाइम सकिए जस्तो छ है त। ल, टाइम सकियो। अझै पनि दाइ जाँदै हुनुहुन्छ त, के हो यो? टाइम सकिएको होइन त यो? मान्छे चेन्ज भएर अब त्यही पनि लास्ट मिनटमा केही गर्नु सक्छु कि भनेर बसन्त दाइ छिर्नु भएको रहेछ। मैले त्यो पनि मेसा नपाएको थिएँ केटाहरूको। ओहो, गोल हान भन्दै बसेको म फेरि अब फुटबलको बारेमा खासै थाहा नभएको मान्छे, केटा हो गोल हान भन्दै बसेको। टाइम सकिसक्यो होला। हामी चाहिँ हार्नलाई, हार्नु भन्दा पनि हामीले धेरै कुरा सिकियो यो गेमबाट। फर्स्ट टाइम बाहिरको गएर गेम खेल्यो हामीले, फर्स्ट टाइम सिकियो धेरै कुरा। अब फेरि नेक्स्ट टाइमहरू खेल्दा चाहिँ हामी अब 2-4 महिनापछि फेरि अर्को गेममा पक्कै पनि पार्टिसिपेट हुनेछौँ। धेरै कुरा सिकेर पार्टिसिपेट हुनेछौँ, यत्तिकै पार्टिसिपेट हामी पक्कै पनि हुने छैनौँ। आशा छ पुरै भिडियो हेरिदिनु भयो होला। पुरै भिडियो हेर्नु भएकोमा।